हुन्छ, यहाँहरू सबैलाई फेरि पनि ख्रीष्ट येशूको नाममा जय मसीह।
जय मसीह।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि जुन भेटी साँच्चै नै तपाईँको महिमाको निम्ति हो अनि प्रभु तपाईँले यसलाई आशिष दिनुहुन्छ अनि दिने हातहरूमा तपाईँ परमेश्वरले प्रभु अझै प्रशस्तसँगले दोबारा आशिष तपाईँले दिनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। हामीले जे जति कुराहरूबाट हामीले ल्याएका छौँ प्रभु, ती भण्डारहरूमा तपाईँ परमेश्वरको स्वर्गीय झ्याल र ढोका खोलेर प्रभु तपाईँले प्रशस्तसँगले आशिष दिनुभएको होस्। धन्यवाद छ प्रभु। अनि हामी वचन सुन्छौँ अनि वचन तपाईँको हो प्रभु, अनि तपाईँले नै सहायता गर्नुहोस् र तपाईँले नै त्यो वचन गहिरो गुप्त रहस्य कुराहरू तपाईँले प्रकट गर्नुहोस्। धन्यवाद छ प्रभु। माग्छौँ आशिष पवित्र नासरत येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी स्वागत पनि गर्नेछौँ आदरणीय पास्टर लगायत सम्पूर्ण हामी मण्डली परिवारमा एक आपसमा हामी ताली बजाउँदै हामी स्वागत गर्नेछौँ। र विशेष गरी छोटो म परिचय वचनलाई हेर्नेछौँ। उत्पत्तिको पुस्तक हामी 13 अध्यायलाई हामी पल्टाउनेछौँ। उत्पत्तिको पुस्तक 13 अध्याय 9 र 10 पद, 9देखि 10 पददेखि म त्यहाँनिर पढ्नेछु। उत्पत्ति 13 अध्यायको 10 पददेखि यहाँ विशेष अब्राम र लुतको विषयमा छ। अनि लुतले आफ्ना आँखा उठाएर यर्दनको सारा मैदानलाई हेरे, किनभने परमप्रभुले सदोम र गमोरालाई नाश गर्नुभन्दा पहिले त्यो सोआरसम्म जतातहीँ जहाँतहीँ पानीले राम्ररी सिँचिएको परमप्रभुको बगैँचा जस्तो मिश्र देश जस्तो थियो। तब लुतले आफ्ना निम्ति यर्दनको सारा मैदानलाई चुने अनि लुतले पूर्वतिर यात्रा गरे अनि उनीहरू एक अर्काबाट छुट्टिए। अनि विशेष यहाँनिर अब्राम र लुतको विषयमा छ। अनि साँच्चै अब्रामले चाहिँ हैन परमेश्वरको अनन्त दृष्टिकोणलाई हेर्दैछन् अनि तर लुतले चाहिँ यहाँनिर स्वाभाविक दृष्टिकोणलाई हेर्दैछन्। अनि यहाँ अनन्त दृष्टिकोण हैन जब अब्रामले हेरे अनि त्यो अनन्त दृष्टिकोण चाहिँ त्यहाँनिर हेर्दाखेरि क्षणिक हैन, क्षणिक स्वाभाविक दृष्टिकोणमा हेर्दाखेरि त त्यहाँनिर केही पनि नभएको जस्तो हैन, केही नभएको जस्तो, रित्तिएको जस्तो हैन, त्यहाँ चाहिँ एकदम अप्ठ्यारो परिस्थिति भए जस्तो त्यहाँनिर देखिन्छ। अनि लुतको हेराइ चाहिँ एउटा स्वाभाविक दृष्टिकोण थियो अनि त्यहाँ चाहिँ एकदमै समृद्धि थियो हैन, त्यहाँ चाहिँ एकदम हरियाली थियो, सुन्दर थियो हैन, मनोहर थियो अनि त्यहाँ चाहिँ लोभलाग्दो थियो, फलदायी थियो। अनि उसले चाहिँ एउटा स्वाभाविक दृष्टिकोणले हेरे हैन, सदोम र गमोरालाई हेरे। अनि त्यहाँ चाहिँ अघि हामीले पढ्यौँ नि हैन, त्यहाँ चाहिँ एकदमै के थियो, अदनको बगैँचा जस्तै हैन, सुन्दर थियो। अनि तर जब लुत त्यो ठाउँमा गए अनि त्यहाँको बसोबासपछि चाहिँ त्यहाँका मानिसहरूको दृष्टिकोण चाहिँ खराब थियो। अनि त्यहाँको मानिसहरूको दृष्टिकोण र त्यहाँको मानिसहरूको चालचलनहरू, त्यहाँको व्यवहारिक पाटोदेखि लिएर हरेक कुराहरू त्यहाँ चाहिँ खराबै खराब थियो। परमेश्वरभन्दा बाहिर रहेर तिनीहरूले कार्य गर्थे। अनि पछि गएर त्यहाँनिर लुतलाई पनि के भएको छ, समस्या परेको छ, समस्यामा परेको छ लुत। तर परमप्रभु परमेश्वरमा विश्वास गर्ने, पूर्ण रूपले भरोसा गर्ने, अनन्त दृष्टिकोणबाट हेर्ने अब्राम होइन त्यहाँ चाहिँ एकदम उसलाई अप्ठ्यारो परिस्थिति भए जस्तो थियो, तर पनि त्यहाँनिर परमेश्वरले चाहिँ होइन त्यहाँनिर भन्नुभयो, यो सारा देश, यो सारा मैदान चाहिँ म तिमीलाई दिएको छु र आउने तिम्रो पुस्तालाई होइन तिम्रो सन्तानलाई म दिनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभयो। अनि हामी पनि हाम्रो दृष्टिकोण होइन हामी कहाँ लगाउँछौँ? यदि हामीले परमेश्वरमा विश्वास गरेको छौँ र अनन्त दृष्टिकोणमा हामी हेर्छौँ र अनन्त सोचले हामी हेर्छौँ भने होइन परमेश्वरको नजरमा त्यो चाहिँ एकदम सुन्दर हुन्छ। ताकि होला हाम्रो जीवनमा जिउँदै जाँदाखेरि होइन त्यहाँ सदम र गमराको जस्तो जुन एउटा असल थियो नि त्यहाँनिर होइन, हरियाली थियो, मैदान थियो, एकदम सुन्दर थियो नि त होइन। त्यो कुराहरू नहोला हाम्रो जीवनमा जिउँदै जाँदा अनन्त दृष्टिकोणमा होइन, ती कुराहरू होला हामीलाई होइन। परमेश्वरबाट समस्या आए जस्तो अथवा संसारबाट समस्या आए जस्तो, भौतिक कुराहरूबाट समस्या आए जस्तो हुन्छ होला, तर पनि हाम्रो सोच र हाम्रो हेराइ चाहिँ अनन्त दृष्टिकोण भएको कारणले गर्दाखेरि परमेश्वरले फेरि पनि हामीलाई त्यो सोचमा बदल्नुहुन्छ। अनि परमेश्वरको समृद्धि, परमेश्वरबाटको आशिष, परमेश्वरबाट पाउने अनुग्रह, प्रेम, दया, कृपा, भलाइ चाहिँ त्यहाँनिर उपलब्ध हुन्छ। किन भन्दाखेरि परमेश्वरले पहिला नै तपाईँ र मलाई प्रतिज्ञा गर्नुभएको छ, अब्राहमलाई नै भन्नुभएको छ होइन त्यही समयमा, किनकि तिम्रा सन्तानले चाहिँ आशिष पाउनेछन् अनि तिम्रो सन्तानले चाहिँ यो देश यस्तो देशमा होइन त्यहाँनिर उपभोग गर्नेछन् कि त्यहाँ चाहिँ एउटा दुध र मह बग्ने देशमा उपभोग गर्नेछन्। हो, वास्तवमा हामीले यो नेपालमा छौँ हामी अहिले, तर हेर्दाखेरि साँच्चै भन्नुपर्दाखेरि एकदम हरियाली नै छ होइन। परमेश्वरले हामीले सबै कुरा दिनुभएको छ यहाँनिर होइन, भौतिक कुरा पनि दिनुभएको छ। हेर्नु त, बेला बेला पानी दिनुभएको छ, घाम दिनुभएको छ, हावा दिनुभएको छ होइन, यो अन्न बाली धान मकै सबै कुराहरू फल्छ यहाँनिर, उत्पादन हुन्छ होइन। परमेश्वरले यसरी हामीलाई आशिष दिनुभएको। तर कति देशमा हेरौँ त होइन, यी कुराहरू छैन, यो कुराहरू पाउँदैनन्। यो कुराहरू उपभोग गर्नको लागि धेरै उनीहरूले मेहनत सङ्घर्ष गर्नु परेको छ होइन, धेरै मेहनत कठिनाइ भोग्नु परेको छ। तर परमेश्वरले तपाईँ र हामीले यस्तो ठाउँमा राख्नुभएको छ कि एकदमै होइन सबै कुराले भरिपूर्ण भएको ठाउँमा राख्नुभएको छ अनि त्यस्तो देशमा राख्नुभएको छ साँच्चै भन्नुपर्दा। त्यही भएर परमेश्वरले पहिला नै प्रतिज्ञा हामीलाई गर्नुभएको थियो, तिमीलाई चाहिँ म दुध र मह बग्ने देशमा लानेछु भनेर। अनि साँच्चै नै हामी हेर्छौँ भने यो नेपाल देश यस ठाउँमा चाहिँ साँच्चै नै दुध र मह बग्ने देश हो यो होइन। हामीले यसमा एकदमै धन्यवादी हुन आवश्यक छ। हो, हामीले जिउँदै जाँदाखेरि त्यहाँनिर अब्राहमलाई जस्तै कठिनाइ धेरै समस्या थियो नि त अब्राहमलाई पनि, हो हामीमा पनि त्यो आउन सक्छ। तर हाम्रो दृष्टिकोण चाहिँ अनन्त दृष्टिकोण छ, हाम्रो हेराइ चाहिँ अनन्त हेराइ हो होइन, स्वाभाविक हेराइ होइन, स्वाभाविक दृष्टिकोण होइन, लुतको जस्तो छनौट होइन हाम्रो। तपाईँ र मैले चाहिँ यो बुझ्न जरुरी छ कि अब्राहमको जस्तो छनौट, किनकि अब्राहमलाई चाहिँ परमेश्वरले भन्नुभएको थियो होइन, लुतलाई पनि परमेश्वरले होइन बोलाउनु भएको, लुतलाई पनि परमेश्वरले गर्नुभएको, तर लुतको हेराइ चाहिँ त्यो अनन्त हेराइ थिएन होइन, उसको चाहिँ क्षणिक हेराइ थियो, स्वाभाविक हेराइ थियो। अनि त्यो भएकोले गर्दाखेरि लुत चाहिँ समस्यामा परेको छ। हो, हामीले जहाँ कतिपय कुराहरूमा हाम्रो हेराइमा होइन क्षणिक स्वाभाविक तरिकाले हामी हेर्छौँ होइन, हेर्दाखेरि असल लाग्छ, राम्रो लाग्न सक्छ, तर त्यहाँनिर परमेश्वरको सोच र परमेश्वरको कुराहरू नहुन पनि सक्छ, किनकि परमेश्वरभन्दा बाहिर गएर हामीले स्वाभाविक दृष्टिकोणले हेरेको हुन सक्छौँ। त्यसै कारणले गर्दाखेरि जसरी अब्राहमले अनन्त दृष्टिकोणले हेरे, त्यसरी नै तपाईँ र मैले पनि अनन्त दृष्टिकोणले परमेश्वरको कुराहरू हेर्न आवश्यक छ। आमेन। हुन्छ, आदरणीय पास्टर बाबालाई यो समय दिनेछु। हुन्छ, हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। ए त यादै हो।
जय मसीह सबैलाई। अनन्त दृष्टिकोण होइन, साँच्चै नै अनन्त दृष्टिकोण भएको कारणले गर्दाखेरि हाम्रो कविराज दाईले यो नजिकको माइक्रोफोनलाई देख्नै भएन होइन। प्रभुलाई महिमा होस्। सन्चै हुनुहुन्छ नि तपाईँहरू होइन? विशेष धन्यवाद होस् फेरि पनि परमेश्वरले होइन मण्डलीमा एकजना सदस्य थपिदिनु भएको छ। मतलब हाम्रो विपना बहिनी अनि रमेश भाइको परिवारमा होइन पहिलो सन्तानको रूपमा एउटा सन्तान दिनुभएको छ। अनि प्रभुलाई महिमा होस्। अनि हामी प्रार्थना गरौँ उहाँहरूको निम्ति, अनि परमेश्वरले सहायता गर्नुभएको होस् र चाँडै रिकभर हुन सकोस् भनेर हामी प्रार्थना गर्दछौँ। सायद आज उहाँहरूलाई डिस्चार्ज दिनुहुन्छ। हिजो हामी गएको थियौँ प्रार्थना गर्नको लागि, सुमन भाइ र म, अनि केही समय हामीले भेट्यौँ र अस्तिको दिन चाहिँ हाम्रो विशाल भाइ र हाम्रो कविराज दाई पनि जानुभएको थियो र तपाईँहरू पनि जान सक्नुहुन्छ। दमक हस्पिटलमा हुनुहुन्छ उहाँहरू। अनि अब आज आयो भने तपाईँहरू बेलुकातिर होइन पनि भेट्नको निम्ति, प्रार्थना गर्नको निम्ति तपाईँहरू जान सक्नुहुन्छ होइन। किनकि हामी एउटै परिवार हौँ, एउटै मण्डली हौँ, अनि हाम्रो उद्देश्य एउटै छ, हाम्रो पिता एउटै हुनुहुन्छ, हामीसँग एउटै आत्मा छ, हामीले एउटै जीवन पाएका छौँ। अनि एक दिन हामी अनन्तसम्म हामी सँगै हुन्छौँ होइन। यसकारण हामी एकले अर्कालाई सहायता गर्न अत्यन्तै आवश्यकता छ। जेसुकै होस् होइन, प्रार्थनाद्वारा सहायता गर्न सक्छौँ, भेटघाटद्वारा समय दिएर, अनि उत्साह दिएर होइन, हरेक कुराहरूबाट हामी एकले अर्कालाई सहायता गर्न सक्छौँ। अनि यो नै सुन्दर कुरा हो। आमेन। हुन्छ, आज हामी स्वर्गीय इनामहरूको विषयमा आज हामी हेर्छौँ। अनि यो कुरा हामीलाई थाहा हुन आवश्यकता छ होइन। स्वर्गीय इनाम हामी यत्तिकै यस संसारमा, यस पृथ्वीमा हामी छैनौँ। परमेश्वरले हाम्रो निम्ति स्वर्गमा एक दिन त्यो इनामहरू दिनुहुनेछ कि जब हामी विश्वासी भयौँ, विश्वासी भइसकेपछि हामीलाई परमेश्वरले विभिन्न भनौँ न एउटा जिम्मेवारीहरू दिनुभएको छ। त्यस पछाडि एउटा विश्वासी जीवनको दौडमा हामी छौँ। अनि त्यसपछि हामी मण्डलीमा हामी छौँ। परमेश्वरले विभिन्न दान वरदानहरू दिनुभएको छ होइन। धेरै कुराहरू छ ताकि परमेश्वरले यी सबै कुराहरूको चाहिँ एक दिन मूल्याङ्कन गर्नुहुन्छ होइन। अनि सबै कुराहरूको मूल्याङ्कन गरिसकेपछि परमेश्वरले हामीलाई यतिकै छाडिदिनुहुन्न। उहाँले हामीलाई चाहिँ यो कुराहरूको लागि चाहिँ उहाँले इनामहरू राखिदिनु भएको छ होइन। अनि त्यो विषयहरूमा हामीले थाहा हुन आवश्यकता छ। एउटा विश्वासीलाई स्वर्गीय इनामहरूको विषयमा थाहा भएन भने अनि हामी साँच्चै यस पृथ्वीमा चाहिँ प्रभुको सेवा गर्नको लागि, त्यस पछाडि उहाँको महिमा गर्ने कामहरू गर्नको लागि सायद हामी थाक्न सक्छौँ होइन, निराश हुन सक्छौँ। तर परमेश्वरले हामीलाई चाहिँ इनामहरू राखिदिनु भएको छ, हरेक कुराको इनाम राखिदिनु भएको छ। अनि ती सबै कुराहरूको इनाम चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि यो विषयमा हामीलाई थाहा हुन आवश्यकता छ। अनि हामीलाई थाहा छ होइन, एक दिन हाम्रो ऱ्याप्चर हुन्छ, अर्थात् हामी उठाइ लगिन्छौँ। पहिलो थेसलोनिकी 4 अध्यायलाई हामी पढ्छौँ भने विशेष गरी 16-17 पदहरूलाई हामी तलतिर पढ्दै जान्छौँ भने 13 पददेखि तलतिर त्यहाँ छेउ एउटा घटना हुनेछ। अनि त्यो घटनाको पर्खाइमा हामी मण्डलीहरू छौँ। अनि येशू ख्रीष्ट जसरी पेन्तिकोसको दिन हामी प्रेरित 2 अध्यायमा हामी हेर्छौँ होइन, दोस्रो येशू पवित्र आत्मा आउनुभयो, त्यस पछाडि येशू ख्रीष्ट हामी उठाइ लगिएको हामी देख्छौँ होइन। अर्थात् बौरी उठेको दिनपछि 40 दिनसम्म उहाँ पृथ्वीमा रहनुभयो। अनि त्यसपछि उहाँ स्वर्गतिर उचालिनुभयो। अनि स्वर्गतिर उचालिँदै गर्दाखेरि अनि उहाँले भन्नुभयो कि म फेरि आउनेछु होइन। अर्थात् उहाँले मण्डली लिनको निम्ति, उहाँको आफ्नो मानिसहरूलाई, उहाँको जनहरूलाई लिनको निम्ति चाहिँ येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। अनि मण्डली युग सुरु भएको लगभग आज 2000 वर्ष भइसक्यो। 2000 वर्षको समयमा हामी छौँ र 21औँ शताब्दीमा हामी छौँ। अनि यो मण्डली युगको अन्त्य चाहिँ त्यो दिन हुनेछ जुन दिन चाहिँ येशू ख्रीष्ट हामीलाई बादलमा लिनको निम्ति आउनुहुनेछ होइन। अनि यो घटनालाई हामी के भन्छौँ? के भन्छौँ यो घटनालाई? ऱ्याप्चर भन्छौँ। ग्रेकमा चाहिँ ऱ्याप्चर भनिन्छ, नेपालीमा चाहिँ उठाइ लगिने भन्ने घटना होइन, त्यो शब्दलाई हामी पाउनेछौँ। अनि जब हामी उठाइ लगिन्छौँ, अब त्यो दिनदेखि चाहिँ यो संसारमा, यो पृथ्वीमा कुनै पनि मण्डलीहरू रहने छैन। अब यो भवनहरू चाहिँ हुनेछ होइन, मानिसहरूले बनाएको भवनहरू, धेरै खर्च गरेर बनाएको चर्चको भवनहरू चाहिँ हुनेछन् यहाँ छेउ, तर येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू चाहिँ यहाँ छेउ हुने छैन। जसले येशू ख्रीष्टलाई साँच्चै विश्वास गरेको छन्, नयाँ गरी जन्मिएको छ, ती मानिसहरू चाहिँ अब ऱ्याप्चरको समय पछाडि चाहिँ यहाँ छेउ रहने छैन होइन। अनि हामी चाहिँ स्वर्गमा हुनेछौँ। अनि येशू ख्रीष्ट अर्थात् हाम्रो प्रभु हामीलाई लिनको निम्ति चाहिँ बादलमा आउनुहुनेछ। यो चाहिँ दोस्रो आगमन होइन प्रियहरू, यो चाहिँ ऱ्याप्चर भन्छौँ हामी चाहिँ होइन। अनि त्यो दिन चाहिँ हामी हाम्रो प्रभुलाई भेट्नको लागि हामी बादलमा जान्छौँ होइन। अनि वाउ होइन, कति आनन्दको दिन हुनेछ त्यो दिन चाहिँ, कति आनन्दको समय हुनेछ त्यो दिन चाहिँ। जुन प्रभुलाई हामीले विश्वास गऱ्यौँ, जुन प्रभुको निम्ति हामीले होइन जीवनभरि आराधना गऱ्यौँ, प्रशंसा गऱ्यौँ, महिमा गऱ्यौँ, दुःख कष्ट धेरै सतावटहरू सायद हामीले भोग्यौँ होइन। अनि तर त्यही प्रभुलाई एक दिन हामी भेट्छौँ, त्यो प्रभुलाई हामी देख्छौँ। अनि हाम्रो निम्ति कति आनन्दको समय हुनेछ त्यो दिन होइन, कति आनन्दको क्षण हुनेछ। सायद त्यही प्रभुलाई विश्वास गरे कारणले गर्दाखेरि मेरो परिवारले मलाई सतावट दियो होइन, मेरो समाजले मलाई घृणा गर्यो, मैले धेरै दुःख कष्टहरू भोगेँ, मानिसहरूको मुखबाट धेरै नराम्रो शब्दहरू मैले सुने, तर त्यही प्रभुलाई हामी भेट्छौँ त्यो दिन, त्यही प्रभुलाई हामी देख्छौँ आम्ने सामने। अनि वाउ, त्यो दिन कति खुसीको दिन, कति आनन्दको दिन हुन्छ होला होइन। अनि हामी साँच्चै नै देख्न बित्तिकै सायद हामी धेरैजना चाहिँ सायद प्रभुको त्यही दिन त्यही समयमा हामी आराधना गर्न थाल्छौँ होला, हामी गीतहरू गाउन थाल्छौँ होला, हामी येशू ख्रीष्टको होइन प्रशंसा, हामी जय जयकार हामी गर्न थाल्छौँ होला। अनि त्यो समयलाई चाहिँ हामी ऱ्याप्चर हुन्छौँ। अनि त्यस पछाडि हामी स्वर्गमा हुन्छौँ। हाम्रो प्रभुले हामीलाई लिन आउनुहुन्छ। हामी उहाँको दुलहीहरू हौँ, बाइबलले हामीलाई दुलही भन्नुभएको छ। अनि हामी येशू ख्रीष्टसँगै हामी स्वर्गमा हुनेछौँ। अनि त्यो दिन हेर्नुहोस् त, स्वर्गमा सारा संसारभरि विश्वास गरेको हामी मानिसहरू, विश्वासीहरू, मण्डलीहरू चाहिँ हामी त्यो ठाउँमा हुनेछौँ।
संसारभरिको, नेपालको मात्रै होइन, संसारभरिको विश्वासीहरू हामी त्यसमा हुनेछौँ। अनि हामी एकअर्कालाई चिन्छौँ, हामी एकअर्कालाई भेट्छौँ, होइन? हामी कति खुसी हुन्छ होला होइन एकले अर्कालाई देख्दाखेरि। हाम्रो आफन्त, हाम्रो छिमेकी, हाम्रो परिवारका मानिसहरू, सदस्यहरू एकै ठाउँमा स्वर्गमा हामी देख्दाखेरि हामी कति खुसी हुन्छौँ होला होइन? अनि झन् बढी हामी आनन्दको महसुस गर्दै हाम्रो प्रभुलाई चाहिँ हामी धन्यवाद दिन्छौँ होला, हाम्रो प्रभुको हामी आराधना गर्छौँ होला होइन? अनि साँच्चै नै त्यो दिन साँच्चै हुनेछ। यो बाइबलमा लेखिएको छ कि एक दिन हामी परमेश्वरको घरमा येशू ख्रीष्टसँग हामी अनन्तको लागि त्यो स्वर्गीय स्थानहरूमा हामी हुनेछौँ। त्यहाँ छेउ चाहिँ बाइबलले भन्छ त्यो दिन चाहिँ हाम्रो रुवाई हुँदैन, त्यो दिन चाहिँ पीडा हुँदैन, त्यो दिन चिन्ता हुँदैन, त्यो दिन फिक्री हुँदैन, त्यो दिन हामीलाई रोग लाग्ने छैन, हाम्रो कपालहरू फुल्ने छैन। अनि त्यहाँ छेउ हामी आनन्दै आनन्द मनाउनेछौँ। अनि जहिले पनि हामी प्रभुको महिमा गर्नेछौँ, हालेलुया भन्नेछौँ होइन? परमेश्वरको महिमा हामी अनन्तसम्म गरिरहन्छौँ यो समय चाहिँ। अनि त्यस पछाडि चाहिँ अब परमेश्वरले हामीलाई इनामहरू दिनको लागि चाहिँ हामी उहाँको सिंहासनमा हामी खडा हुन्छौँ, जसलाई बाइबलले हामीलाई बिमा सिंहासन भन्दछ होइन? दोस्रो कोरिन्थी 5 अध्यायको 10 पदलाई पढ्छौँ भने चाहिँ अब येशू ख्रीष्टले हामीलाई, हो हामी स्वर्गमा पुगिसकेका छौँ, यो समय हामी स्वर्गमा भइसकेका छौँ, येशू ख्रीष्टसँग भेट हाम्रो भइसकेको छ, हामी आराधना गरिरहेको छौँ, प्रभुको महिमा गरिरहेका छौँ। अब परमेश्वरले चाहिँ हामीलाई अब व्यक्तिगत रूपमा उहाँले हाम्रो जीवनको मूल्याङ्कन गर्नको निम्ति र हामीलाई मुकुटहरू, इनामहरू, पुरस्कारहरू दिनको लागि चाहिँ अब उहाँले हामीलाई उहाँको बेमाको सिंहासनमा उहाँले लानुहुने। दोस्रो कोरिन्थी 5:10 पद, किनकि शरीरमा गरिएका कामहरूको निम्ति, के को निम्ति? शरीरमा गरिएका कामहरूको निम्ति, मतलब यो संसारमा हामीले गरेका कामहरूको मूल्याङ्कन, विश्वास गर्नुभन्दा अगाडिको जीवनको होइन, विश्वासी भइसकेपछिको मैले गरेको कामहरूको मूल्याङ्कन गर्नको निम्ति होइन। त्यस पछाडि चाहे असल होस् चाहे खराब, जे गरेको छ त्यस अनुसार फल पाउनलाई हामी सबै ख्रीष्टको न्यायासनको सामु देखा पर्नुपर्छ। अनि यो सिंहासनमा, यो न्यायको सिंहासनमा चाहिँ हामी एक दिन येशू ख्रीष्टसँग आम्ने सामने हुन्छौँ। यसरी व्यक्तिगत रूपमा हामी परमेश्वरसँग चाहिँ हामी आम्ने सामने हुन्छौँ। किन भन्दाखेरि विश्वासी भइसकेपछि मैले मेरो विश्वासी जीवन चाहिँ मैले कसरी जिएँ त? परमेश्वरको महिमा हुने तरिकाले जिएँ या त मेरो आफ्नै इच्छाले जिएँ, मैले आफ्नै तरिकाले इच्छाले मैले जिएँ होइन? अब यी सबै कामहरूको चाहिँ मूल्याङ्कन परमेश्वरले एक दिन हामीलाई गर्नुहुन्छ। अनि हामीलाई चाहिँ लज्जित बनाउनको लागि होइन, होइन, हामीलाई होच्याउनको निम्ति होइन, हामीलाई ग्लानी बनाउनको निम्ति होइन। हाम्रो पापहरू चाहिँ परमेश्वरले त्यो दिन देखाइदिनुहुन्न। कतिपय मण्डलीहरूमा चाहिँ होइन यस्तो प्रचार पनि गरिन्छ कि तपाईँलाई चाहिँ येशू ख्रीष्टले अगाडि राख्नुहुन्छ आम्ने सामने, अनि तिम्रो सबै पापहरू चाहिँ स्क्रिनमा देखाइदिनुहुन्छ भनेर चाहिँ कतिपय मण्डलीले प्रचार गरेको हामी पाउँछौँ। तर गलत हो। येशू ख्रीष्टले कहिले पनि हाम्रो पापहरू चाहिँ त्यसरी देखाउनुहुन्न। किन भन्दाखेरि उहाँले हाम्रो पापको लेखा त लिइसक्नु भएको छ नि त होइन? उहाँले हामीलाई सदाका लागि सिद्ध बनाइसक्नु भएको छ। त्यसपछि हाम्रो पाप त पूर्वदेखि पश्चिम जति टाढो छ त्यति टाढो बनाइदिइसक्नु भएको छ। हिब्रू 10:14 पददेखि तलतिर पढ्नुहोस् त, एउटै बलिदानद्वारा उहाँले हामीलाई सदाका लागि सिद्ध बनाइसक्नु भएको छ। हामी त स्वर्गीय स्थानमा बसालिएका मानिसहरू हौँ, हामी उहाँको सन्तानहरू हौँ, हामी उहाँको दुलहीहरू हौँ, हामी उहाँको राजकीय पुजारीहरू हौँ, हामी उहाँको वंशहरू हौँ, हामी उहाँको छोराछोरी हौँ, हामी उहाँको धर्मपुत्रहरू हौँ। भनेपछि जब हामी उहाँको आम्ने सामने हुन्छौँ, कहिल्यै पनि उहाँले हाम्रो पापहरू देखाइदिनुहुन्न, कहिले पनि हाम्रो पापलाई देखाउनुहुन्न। तर एउटै कुरो चाहिँ उहाँले देखाइदिनुहुन्छ कि बताइदिनुहुन्छ, हेर तिमीले यो पृथ्वीमा हुँदाखेरि मेरो निम्ति तिमीले के के गर्यौ त होइन, मेरो महिमा हुने कामहरू तिमीले कसरी गर्यौ त। सायद जब म परमेश्वरको अगाडि हुन्छु उहाँले मलाई एउटै प्रश्न गर्नुहुन्छ ल होइन, तिमीले संसारमा मेरो निम्ति कसरी जियौ, कति जियौ होइन, होइन नि, कति जियौ भन्दा पनि कसरी जियौ भन्ने विषयमा चाहिँ सायद परमेश्वरले मलाई प्रश्न गर्नुहुन्छ होला। मैले 50 वर्ष सेवकाई गरेँ, त्यसमा कुनै पनि अर्थ रहँदैन होइन, तर मैले कसरी गरेँ त्यसमा चाहिँ परमेश्वरले मेरो कामको मूल्याङ्कन गर्नुहुन्छ। पहिलो कोरिन्थी 3 अध्यायलाई तपाईँले पढ्नुहोस् त। अनि जुन जगमाथि बसालेर मैले कामहरू गरेको छु, अनि त्यो काम चाहिँ सायद परालको पनि हुनसक्छ, अनि त्यस पछाडि घाँसको पनि हुनसक्छ, त्यसपछि काठको पनि हुनसक्छ, सुनको पनि हुनसक्छ, बहुमूल्य रत्नहरूको पनि हुनसक्छ। अनि ती सबै कामहरू चाहिँ एक दिन आगोद्वारा जाँचिनेछ। आगोले त डढाइदिन्छ नि कामहरू होइन, आगोले त जे पनि जलाइदिन्छ। हेर्नुहोस् त, मेरो काम चाहिँ घाँसको हो भने जलाइदिन्छ आगोले, मेरो काम चाहिँ परालको हो भने जलाइदिन्छ, मेरो काम चाहिँ काठको हो भने जलाइदिन्छ, तर मेरो काम सुन र रत्नहरूको हो भने चाहिँ वाउ, अझ त्यो खारिन्छ होइन, अझ त्यो चमक आउँछ त्यसमा चाहिँ। यसकारण मैले यो पृथ्वीमा हुँदाखेरि चाहिँ जुन दिन मैले विश्वास गरेँ त्यो दिन पछाडि चाहिँ मैले येशू ख्रीष्टको निम्ति मैले के के गरेँ, अनि त्यो कुराहरूको निम्ति चाहिँ परमेश्वरले मलाई एक दिन प्रश्न गर्नुहुन्छ, जुन जीवन मैले तिमीलाई दिएँ त्यस पछाडि तिमीले मेरो निम्ति के के गर्यौ त होइन। त्यो विषयमा चाहिँ अब मूल्याङ्कन गरिनको निम्ति चाहिँ परमेश्वरले मलाई उहाँको आम्ने सामने लानुहुन्छ। अनि हामीलाई इनामहरू दिनको निम्ति होइन, पाँचवटा इनामहरूको विषयमा चाहिँ, मुकुटहरूको विषयमा चाहिँ बाइबलले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, पाँचवटा मुकुटहरूको विषयमा। अनि त्यो मुकुटहरूको विषयमा हामी हेर्नेछौँ आज होइन। अनि त्यो मुकुट हामी प्रत्येकको निम्ति हो, त्यो मुकुट हामी सबैको लागि हो, सबै विश्वासीको लागि त्यो मुकुट हो होइन। त्यो चाहिँ हाम्रो हातमा छ, त्यो मुकुट मैले पाउने, प्राप्त गर्ने या त नगर्ने, त्यो चाहिँ हाम्रो हातमा छ। परमेश्वरले कसैलाई पनि भेदभाव गर्नुहुन्न, कसैलाई पनि भेदभाव गर्नुहुन्न होइन। कुनै पनि कुराको निम्ति परमेश्वरले भेदभाव गर्नुहुन्न, न त प्रेम गर्नको लागि भेदभाव गर्नुहुन्छ, न त न्याय गर्नको लागि परमेश्वरले भेदभाव गर्नुहुन्छ होइन। परमेश्वरले हरेकलाई आफ्नो चरित्र अनुसार उहाँले प्रेम गर्नुहुन्छ, आफ्नै चरित्र अनुसार उहाँले न्याय गर्नुहुन्छ। अनि यो मुकुटहरू दिँदाखेरि पनि परमेश्वरले चाहिँ भेदभाव गर्नुहुन्न, तर मेरै कामको आधारमा चाहिँ परमेश्वरले चाहिँ मलाई के गर्नुहुन्छ, यो मुकुटहरू दिनुहुन्छ। यसकारण विश्वासी जीवनको यो जियाई, यो दौड, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। हामी यसलाई कहिले पनि साधारण नसोचौँ होइन। परमेश्वरले यसको निम्ति चाहिँ मुकुटहरू राखिदिनु भएको। यसकारण हामी पहिलो मुकुटको विषयमा हामी हेर्नेछौँ। अनि यो चाहिँ पहिलो कोरिन्थी 9 अध्यायको 24 पदलाई हामी हेर्नेछौँ होइन। पहिलो कोरिन्थी 9 अध्यायको 24 पदमा एउटा यस्तो मुकुटको विषयमा यहाँ चाहिँ प्रतिज्ञा गर्नुभएको छ, म पढिदिनेछु। दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर पुरस्कार चाहिँ एउटाले पाउँछ। के यो तिमीहरूलाई थाहा छैन? तिमीहरू यसरी नै दगुर कि पुरस्कार पाऊ। 25 पद, अनि होडबाजीमा सङ्घर्ष गर्ने हरेक मानिसले सबै कुरामा आफूलाई वशमा राख्दछ। अब तिनीहरू साँच्चै नाश भइजाने मुकुट पाउनको निम्ति यसो गर्दछन्, तर हामी त नाश नहुने मुकुटको निम्ति। आमेन। यो पहिलो मुकुट हो। अनि यो मुकुटलाई चाहिँ हामी नाश नहुने मुकुट, कतिपय बाइबलमा चाहिँ नओइलाइने मुकुट होइन भन्ने विषय पनि त्यहाँ बताएका हामी थाहा पाउन सक्छौँ। अनि यो मुकुट चाहिँ यस्तो विश्वासीलाई दिइन्छ जुन विश्वासीहरूले चाहिँ आफ्नो विश्वासी जीवनको दौड चाहिँ विश्वास योग्यताको साथ दौडिएको छ। आफ्नो जीवन चाहिँ विश्वास गरिसकेपछिको जुन जीवन छ, यो जीवनको जुन एउटा हिँडाइ छ, जुन दौड छ, अनि यो दौड चाहिँ जीवनभरि नै उसले विश्वास योग्यताको साथमा दौडिएको छ। अनि जब ऊ परमेश्वरको सामने हुन्छ, अगाडि हुन्छ, अब त्यो विश्वासीलाई चाहिँ परमेश्वरले यो मुकुट दिनुहुन्छ। अनि यो मुकुट दिनुभन्दा अगाडि चाहिँ परमेश्वरले त्यो व्यक्तिलाई भन्नुहुन्छ, स्याबास मेरो विश्वासयोग्य दास होइन। मत्ती 25 अध्यायमा अहिले हामी हेर्नेछौँ। अनि परमेश्वरले त्यहाँ चाहिँ एउटा शब्द प्रयोग गर्नुभएको छ तोडाको दृष्टान्तमा, स्याबास मेरो विश्वासयोग्य दास। अनि साँच्चै नै विश्वास गरिसकेपछि मैले विश्वासी जीवनको दौड चाहिँ मैले विश्वास योग्यताको साथमा मैले दौडेको छु भने एक दिन परमेश्वरको अगाडि जब म हुन्छु, उहाँको न्यायासनको अगाडि, बिमा सिंहासनको अगाडि, तब परमेश्वरले मलाई भन्नुहुन्छ, स्याबास मेरो विश्वासयोग्य दास, अनि यो चाहिँ तिम्रो निम्ति हो। अनि उहाँले चाहिँ त्यो मुकुट चाहिँ मलाई दिनुहुन्छ होइन। वाह, कति सुन्दर हुन्छ होला त्यो समय होइन, कति सुन्दर हुन्छ होला त्यो समय होइन, कि परमेश्वरले नै मलाई भन्नुहुन्छ, स्याबास मेरो विश्वासयोग्य दास, तिमीले संसारमा हुँदाखेरि चाहिँ तिमीले आफ्नो विश्वासी जीवनको दौड चाहिँ विश्वास योग्यताको साथमा तिमीले दौडेको छ। यसको निम्ति आज हेर, तिम्रो निम्ति चाहिँ यो मुकुट तयार भएको छ। ल यो तिमी चाहिँ राख यो मुकुट। अनि मेरो हातमा होइन उहाँले त्यो मुकुटहरू मलाई थमाइदिनु हुनेछ। यसकारण हामीले यो कुरा याद गरौँ कि संसारमा हेर्छौँ भने चाहिँ हरेक खेलहरूमा हामी देख्छौँ नि होइन, म्याराथन दौड छ, त्यसपछि फुटबललाई देख्छौँ, त्यसपछि क्रिकेटलाई देख्छौँ, भलिबललाई देख्छौँ। हेर्नुहोस् त, प्रत्येक खेलहरूमा चाहिँ एउटा नियम हुन्छ, एउटा अनुशासन हुन्छ नि होइन। अनुशासनलाई, नियमलाई भङ्ग गर्ने खेलाडीहरूलाई चाहिँ कहिले पनि हामी पुरस्कार दिएको, इनाम दिएको हामी पाउँदैनौँ। पाउँछौँ त?
पाउँदैनौँ नि, होइन? फुटबलमा पनि हेर्नुहोस् त, जब उसले जुन एउटा फुटबलमा जुन एउटा नियम छ, अनुशासन छ, त्यसलाई उसले तोड्यो भने चाहिँ कतिपय समयमा त उसलाई रेड कार्ड दिएर बाहिर पनि निकालिन्छ, होइन? उसलाई इनाम दिनु त टाढोको कुरो हो, पुरस्कार दिनु टाढोको कुरो हो, उसलाई कतिपय समयमा त बाहिरी दिएको पनि हामी थाहा गर्न सक्छौँ। अनि त्यस्तै गरी होइन, हामी एउटा विश्वासी जीवनको दौडमा हामी छौँ। अनि यो दौडमा हामी अत्यन्तै अनुशासित भएर हामी दौडिन्छौँ। अनि अनुशासित भएर दौडिन अत्यन्तै आवश्यकता छ। कतिपय समयमा हामी दौडिँदै गर्दाखेरि मलाई मेरो व्यक्तिगत जीवनमा चाहिँ मलाई संसारले, मेरो शरीरले र मेरो शत्रुले चाहिँ के गर्छ, शैतानले चाहिँ मलाई एकदमै उस्काउने कामहरू गर्दछ, होइन? मेरो दौडलाई बाधा दिनको निम्ति तीनवटा शत्रु त हामीलाई थाहा छ नि त, होइन? संसारले मलाई उस्काउन चाहन्छ, शैतानले मलाई उस्काउन चाहन्छ, शरीरले मलाई उस्काउन चाहन्छ, ताकि त्यो मुकुटबाट चाहिँ म वञ्चित हुन सकोस्, ताकि म त्यो मुकुट चाहिँ नपाउन सकोस् भनेर चाहिँ मलाई यी तीनवटा शत्रुहरूले चाहिँ पक्कै पनि हामीलाई उस्काउने प्रयास गर्दछ, होइन? तरै पनि म अनुशासित भएर म दौडिन्छु, म आफूले आफूलाई नियन्त्रण गर्छु पवित्र आत्माको सामर्थ्यद्वारा, होइन? परमेश्वरले यसकारण त्यही दिन नै, विश्वास गरेको दिन नै हामीलाई किन पवित्र आत्मा दिनुभएको छ त? ताकि यो दौडमा चाहिँ म अनुशासित भएर दौड्न सकौँ। म आफै सक्दिनँ, तर पवित्र आत्माले चाहिँ मलाई सामर्थ्य दिनुहुन्छ, ताकि अनुशासित भएर म दौडनको निम्ति, आफैले आफूलाई नियन्त्रण गर्नको निम्ति म सक्दिनँ, तर पवित्र आत्माको सामर्थ्यद्वारा चाहिँ म यो दौडमा अनुशासित भएर दौडन सक्छु। यस कारण हेर्नुहोस् त, हामीसँग प्रत्येक दिन आफूलाई नियन्त्रण गर्नको निम्ति पवित्र आत्मा हामीसँग हुनुहुन्छ। प्रत्येक दिन मेरो निम्ति चुनौती छ संसारमा जिउनको लागि। हरेक कुराले मलाई चाहिँ परीक्षा गर्दछ, होइन? परीक्षामा मलाई जहिले पनि परीक्षित बनाउन चाहन्छ हरेक समय। तर परमेश्वर बुद्धिमान हुनुहुन्छ, उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ ताकि म त्यो समय आफूले आफूलाई नियन्त्रण गर्न सकौँ। अनि वाउ, जब म हरेक मेरो जीवनको दौडहरू चाहिँ अनुशासित भएर विश्वास योग्यताको साथमा म दौडिन्छु भने चाहिँ एक दिन परमेश्वर कहाँ म हुन्छु त्यो अगाडि। अनि परमेश्वरले मलाई भन्नुहुन्छ, स्याबास मेरो विश्वासयोग्य दास, तिमीले विश्वास योग्यताको साथमा चाहिँ यो दौड तिमीले दौडेको छौ। यस कारण हेर्न त, यो दौड तिमीले विश्वास योग्यताको साथमा दौडेको कारणले गर्दाखेरि आज म तिमीलाई यो मुकुट दिन चाहन्छु। अनि उहाँले त्यो मुकुट चाहिँ हामीलाई दिन चाहनुहुन्छ। यस कारण हेर्नुहोस् त, हाम्रो निम्ति यो मुकुट चाहिँ, तपाईँको निम्ति यो मुकुट चाहिँ मेरो निम्ति हो। आज प्रत्येक दिन हामी चाहिँ हामी आफैलाई नियन्त्रण गर्ने हामी प्रयास गरौँ पवित्र आत्माद्वारा, ताकि त्यो मुकुटलाई पाउनको निम्ति, होइन, हामी चाह गरौँ त्यो मुकुट पाउनको निम्ति। अनि हामी अत्यन्तै अनुशासित भएर यो संसारमा हामी दौडौँ। अनि परमेश्वरले एक दिन हामीले यतिकै छाड्नुहुन्न, त्यो इनाम चाहिँ परमेश्वरले हामीलाई राखिदिनु भएको छ। अनि आजभन्दा धेरै वर्ष अगाडि एउटा वर्ल्ड कप मैले हेरेको थिएँ, होइन, वर्ल्ड कप। अनि फ्रान्सले त्यो समय जितेको थियो। अनि फ्रान्समा एकजना चर्चित खेलाडी हुनुहुन्छ जिडान, सायद तपाईँलाई थाहा छ, होइन। मलाई फुटबल चाहिँ अत्यन्तै हेर्न मनपर्छ। अनि जिडान अन्तिम खेल थियो उसको, अनि त्यो खेलपछि उसले चाहिँ सन्यास लिने थियो, होइन। अनि त्यो वर्ष चाहिँ फ्रान्स फाइनल पुगेको थियो अनि जित्न लागेको थियो त्यो म्याच, म्याचको अन्तिम अन्तिम समय थियो। अनि यदि जिडानले त्यो म्याच यदि पुरै खेलेको भए उसले विश्वमा धेरैवटा रेकर्डहरू राख्ने थियो, बुझ्नुभयो नि, धेरैवटा रेकर्डहरू चाहिँ जिडानले राख्ने थियो। जिडानको त्यो खेलसम्मको यदि त्यो उसको खेललाई यदि मूल्याङ्कन गर्छौँ भने एकदमै चर्चित खेलाडी हो जिडान, होइन। अहिलेसम्म उसले गोल नगरेको कुनै खेलै छैन। त्यसपछि पेनल्टी सुट आउटमा मिस भएको उसको रेकर्डै छैन। त्यति राम्रो प्लेयर, त्यति राम्रो खेलाडी, होइन। अन्तिम म्याच थियो उसको, जीवनको अन्तिम म्याच भनौँ न। तर त्यो म्याचमा थाहा छ के भयो, जिडानले एउटा गल्ती गर्छ, होइन। थाहा छैन खेलाडी खेलाडी बिच के भयो उनीहरूको, होइन, समस्या के भयो। अनि उसले चाहिँ आफ्नो टाउकोले चाहिँ विपक्षी खेलाडीलाई उसले हानिदिन्छ, होइन। विपक्षी खेलाडीले उसले टाउकोले हानिदिन्छ। अनि त्यो त नियमभन्दा बाहिर गयो, होइन। अनि त्यस पछाडि चाहिँ जिडानलाई चाहिँ त्यहाँ छेउ एम्पायरले, होइन, रेड कार्ड दिएर चाहिँ उसलाई बाहिर निकालिदिन्छ, होइन। फाइनल म्याचमा त्यही पनि वर्ल्ड कपको अन्तिम म्याच थियो उसको। अनि त्यस पछाडि जिडान बाहिर निस्किनु पर्ने हुन्छ, होइन। हो म्याच त जित्यो तिनीहरूले, तर जिडानले धेरै कुराहरू गुमाए, जिडानले धेरै कुराहरू गुमाए, होइन। उसले रेकर्डहरू गुमाए। त्यो दिन उसको त्यो दिनको जुन फाइनल म्याचको जुन एउटा बेस्ट प्लेयरमा आउनुपर्ने त्यो उसले गुमाए, म्यान अफ the match उसले गुमाए, होइन। अनि उसले आफ्नो क्याप्टनसिप पनि गुमाए, धेरै कुराहरू जिडानले गुमाएको हामी थाहा पाउन सक्छौँ। अनि फ्रान्समा भएका मानिसहरूले धेरै दुःख प्रकट गरे त्यो समयमा, होइन। जिडानले त्यो म्याच पुरै मात्रै खेलिदिएको भए पनि विश्वमा धेरै रेकर्डहरू चाहिँ थियो उसको, होइन। तर बिस्तारै हेर्नुहोस् त जिडान हराउँदै गयो, होइन। तर त्योभन्दा अगाडि खेलाडी हेर्नुहोस् त, पेलेलाई मेराडोनालाई अझै पनि हामी मिस गर्छौँ, होइन। किन भन्दाखेरि तिनीहरूले अत्यन्तै अनुशासित आफ्नो खेलहरू खेलेका छन्, तर जिडान हराए। मैले उदाहरण दिएको कारण चाहिँ के हो भन्दाखेरि वास्तवमा हामी यस्तै एउटा दौडमा हामी छौँ, होइन? विश्वासी जीवनको दौडमा हामी छौँ। हामी सबैजना दौडिरहेका छौँ। को छिटो दौड्छ होइन प्रियहरू, तर को अनुशासित भएर दौडिन्छ यो चाहिँ महत्त्वपूर्ण हो। अनि हामी अनुशासित भएर हामी दौडिन्छौँ। प्रत्येक दिन हामी आफूले आफूलाई कन्ट्रोल गर्छौँ परीक्षाहरूबाट, होइन, जाँचहरूबाट, शैतान, शरीर, त्यस पछाडि संसार, यी कुराहरूले हामीलाई प्रत्येक दिन उस्काइदिन्छ। तरै पनि मसँग पवित्र आत्मा छ, होइन, मसँग मण्डलीको जीवन छ, मसँग वचन छ। अनि यी कुराहरूले चाहिँ म आफूले आफूलाई नियन्त्रण गर्छु। अनि मलाई थाहा छ यदि म आफैलाई नियन्त्रण गर्छु, अनुशासित भएर दौडिन्छु भने परमेश्वरले मेरो निम्ति चाहिँ एक दिन त्यो मुकुट राखिदिनु भएको छ। चाहे म जवान होस्, चाहे म लिडर होस्, चाहे म पास्टर होस्, चाहे म आमा होस्, बुवा होस्, जेसुकै होस्, म आफूले आफूलाई त्यो मुकुट पाउनको निम्ति चाहिँ म आफूले आफूलाई तयार गरिरहेको छु। यसकारण हामी त्यो कुराको चाह गरौँ अनि परमेश्वरले हाम्रो निम्ति चाहिँ त्यो मुकुट राखिदिनु भएको छ। तपाईँ र मेरो निम्ति नै हो, होइन? तपाईँ र मेरो निम्ति नै हो। अनि परमेश्वर चाहनुहुन्छ मेरो हरेक छोराछोरीले चाहिँ यो मुकुट पाएको, अनि हाम्रो निम्ति त्यो मुकुटहरू राखिदिनु भएको छ, होइन? अनि यो मुकुट, पहिलो मुकुट, होइन, नओइलाउने मुकुट, नाश नभई नजाने मुकुट चाहिँ परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको। त्यसो दोस्रो मुकुट आनन्दको मुकुट भनेर बाइबलले भन्दछ। अनि यो चाहिँ विशेष गरी सुसमाचार प्रचार गर्ने व्यक्तिहरूको निम्ति, सोल विनर भन्छ नि, प्राण जित्ने मानिसहरूको लागि। यी व्यक्तिहरू त छुट्टै तरिकाले एक दिन चम्किन्छन् पनि, होइन? दानिएल 12 अध्याय पढ्छौँ भने त्यसपछि यी व्यक्तिहरूको निम्ति एउटा यस्तो मुकुट राखिदिनु भएको छ जसलाई हामी आनन्दको मुकुट भन्छौँ, सुसमाचार प्रचार गर्ने व्यक्तिहरूको निम्ति। अनि जति हामी सुसमाचार प्रचार गर्छौँ त्यति नै हाम्रो निम्ति मुकुटहरू तयार हुँदछ, होइन? आनन्दको मुकुट, आनन्दको मुकुट, होइन? किन आनन्दको मुकुट भन्छौँ यसलाई? किनकि एक दिन यो व्यक्ति आमाको गर्भबाट संसारमा आउनुभयो पाप बोकेर, होइन? अनि त्यो व्यक्तिले चाहिँ येशू ख्रीष्टलाई विश्वास नगरिकन नै मर्छ भने चाहिँ ऊ चाहिँ नरकमा हुनेछ, होइन? तर हामीले विश्वास गरेका थियौँ, हामीले येशू ख्रीष्टलाई चिनेका थियौँ, अनन्त जीवनको विषयमा हामीलाई थाहा थियो, पाप क्षमाको विषयमा हामीलाई थाहा थियो। अनि हामी गयौँ त्यो व्यक्ति कहाँ, अनि सुसमाचार हामीले सुनायौँ, त्यो व्यक्तिले विश्वास गर्दछ, अनि त्यो व्यक्ति चाहिँ स्वर्गमा हुन्छ। अनि योभन्दा राम्रो, योभन्दा असल र योभन्दा आनन्दको कुरा के हुनसक्छ होला, होइन? हेर्नुहोस् त, तपाईँ र हामी पनि मृत्युको मुखमा थियौँ, नरकतिर हामी कुद्दै थियौँ, दौडिँदै थियौँ, तर कसै न कसैले हामीलाई येशू ख्रीष्टको विषयमा सुनाइदिनु भयो अनि हामीलाई विश्वास गऱ्यौँ र आज हामी यस ठाउँमा छौँ। अब हामीलाई थाहा भयो म बाँचेको छु, मेरो पाप क्षमा भएको छ कि मैले अनन्त जीवन पाएको छु। अनि योभन्दा आनन्दको कुरो अरू के हुन सक्छ? यो चाहिँ परमेश्वरबाटको आनन्द हो प्रियहरू, यो संसारले दिने आनन्द होइन। यो आनन्द हामी कहिले पनि गुमाउँदैनौँ प्रियहरू। कहिलेकाहीँ धेरै पैसा हुँदा हामी धेरै आनन्दको महसुस गर्छौँ, अनि बिस्तारै जब पैसा सकिँदै जान्छ हामी निराश हुँदै जान्छौँ, होइन? संसारको आनन्दहरू चाहिँ सकिँदै जान्छ प्रियहरू। कहिलेकाहीँ चाहिँ मलाई एकदमै त्यो मन परेको स्त्री अथवा पुरुषलाई बिहे गरेर पाए चाहिँ म चाहिँ सबभन्दा संसारकै आनन्दित व्यक्ति हुने थिएँ भने कहिलेकाहीँ हामीलाई लाग्छ नि, होइन? अनि जब हामीले बिहे गर्छौँ अनि बिस्तारै बिस्तारै त्यो आनन्दहरू हराउँदै गएको पनि हामी देख्छौँ। कहिलेकाहीँ त्यस्तो विवाह हेर्नुहोस् त, टुङ्गिएको, डिभोर्स भएको, विवाह विच्छेद भएको, होइन? त्यस्तो पनि छ संसारमा। तर जुन परमेश्वरले जुन आनन्द दिनुभएको छ यो आनन्द कहिले पनि हराउँदैन। अनन्तसम्म हामी यो आनन्दलाई महसुस गर्छौँ। यसकारण जति सुसमाचार सुनाउँछौँ, जति हामी प्राणहरू जित्छौँ, त्यति नै परमेश्वरले हाम्रो निम्ति त्यति आनन्दको मुकुट राखिदिनु भएको छ। अनि यो सुसमाचार प्रचार गर्नु चाहिँ कतिपय समयमा हामीलाई लाग्छ कि यो चाहिँ मिसनरीको काम हो, यो चाहिँ पास्टरको काम हो, यो चाहिँ लिडरको काम हो। तर होइन नि, येशू ख्रीष्टले पनि भन्नुभएको छ नि त, होइन? जाऊ सारा संसारमा गएर सुसमाचार प्रचार गर। पास्टरलाई मात्रै भन्नुभएको त होइन नि, होइन? लिडरहरूलाई मात्रै भन्नुभएको त, सबैलाई जसले विश्वास गरेको छ ती सबैलाई सुसमाचार प्रचार गर्नको निम्ति चाहिँ भन्नुभएको छ। भलै हामी शुक्रबारको दिन भेला हुन नसकौँला, मण्डलीको लिडरहरूसँग जान नसकौँला, तर म जुन क्षेत्रमा छु म त्यही क्षेत्रमा मैले सुसमाचार प्रचार गर्ने आवश्यकता छ। म स्कुलमा छु भने स्कुलमा सुसमाचार प्रचार गर्नुहोस्, होइन? म स्कुल पढ्छु भने तपाईँले पढ्ने कक्षामा भएको साथीहरूलाई सुसमाचार सुनाउनुहोस्, होइन? त्यस पछाडि म जहाँ व्यापार बिजनेस जे जुन क्षेत्रमा छु, विदेशमा छु, जहाँसुकै छु, होइन, त्यहाँ चाहिँ सुसमाचार प्रचार गर्नुहोस्। यदि म गाडीमा छु भने छेउको मित्रलाई सुसमाचार सुनाउनुहोस्, होइन? अनि त्यसले चाहिँ हाम्रो इनामलाई चाहिँ हामीले निर्धारण गरिरहेका हुन्छौँ। अनि बाइबलले अर्को सुन्दर कुरो भन्छ, सुसमाचार प्रचार गर्नेको पाउ कति सुन्दर। अनि स्वर्गमा चाहिँ एक दिन मेरो पाउलाई पनि हेरिन्छ, होइन? मैले सुसमाचार प्रचार गर्नको निम्ति आफ्नो खुट्टाहरूलाई कति खियाएको छु, कति हिँडेको छु, मैले खुट्टाहरूलाई चाहिँ कति लगानी गरेको छु, परिश्रम गरेको छु मेरो पाउहरूलाई।
अनि ब्युटी कन्टेस्ट चाहिँ स्वर्गमा हुन्छ, अनुहारको होइन, शरीरको होइन, तर खुट्टाको होइन, कि मैले सुसमाचार प्रचारको निम्ति चाहिँ कति परिश्रम गरेको छु, त्यसको इनाम छ होइन। अनि पावलले भन्छ रोमी 1 अध्यायमा, सुसमाचारसँग चाहिँ म शर्माउँदिनँ, म लजाउँदिनँ, म चाहिँ ऋणी हो भन्छ बाइबल होइन। पावलले थाहा छ पावललाई कि सुसमाचार प्रचार कति महत्त्वपूर्ण छ होइन। यो चाहिँ जीवनको सन्देश हो, यो चाहिँ पाप क्षमाको सन्देश हो, यो चाहिँ स्वर्गको सन्देश हो, येशू ख्रीष्टले दिनुभएको यो आज्ञा हो होइन। अनि सुसमाचार प्रचार नगरिकन हामी कसरी चुप लाग्न सक्छौँ होला? अनि जेसुकै होस् हामी सुसमाचार प्रचार गरौँ। अनि यो गर्न अत्यन्तै महत्त्वपूर्ण छ। अनि सायद हामी लजाएको कारणले गर्दाखेरि, डराएको कारणले गर्दाखेरि सुसमाचार प्रचार गर्दैनौँ होला। अनि पावलले भन्छ रोमी 1:16 पदमा, म चाहिँ लजाउँदिनँ, मलाई थाहा छ सुसमाचार प्रचार के हो, अनि यो गर्न आवश्यकता छ, सँगै यसको सट्टामा परमेश्वरले मलाई इनामहरू पनि दिनुहुनेछ होइन। यसकारण सुसमाचार प्रचार गरौँ। यी प्राण जित्नेहरूको निम्ति चाहिँ परमेश्वरले हामीलाई आनन्दको मुकुट राखिदिनु भएको छ। हामी बाँच्यौँ, जीवन त पायौँ, हामी चुप लागेर नबसौँ, अनि अरू पनि बाँच्न आवश्यकता छ। अनि हामी यो आनन्दको मुकुट यदि पाउन चाहन्छौँ भने हाम्रो निम्ति मौका छ प्रियहरू। यो आनन्दको मुकुटलाई हामी चाह गर्छौँ भने हाम्रो निम्ति यो अवसर छ, आजैदेखि सुरु गरौँ सुसमाचार प्रचार गर्न, प्राण जित्नको निम्ति हामी सुरु गरौँ। अनि परमेश्वरले चाहिँ एक दिन जब म परमेश्वरको अगाडि खडा हुन्छु, वाह, परमेश्वरले मलाई भन्नुहुन्छ, तिमी संसारमा हुँदाखेरि जुन दिन विश्वास गर्यौ त्यो दिनदेखि तिमीले आफ्नो जीवनभरि चाहिँ सुसमाचारलाई प्रचार गर्यौ, प्राण जित्नको लागि तिमीले आफ्नो समयहरू लगानी गर्यौ, यसकारण हेर आज म तिमीलाई यो आनन्दको मुकुट दिनेछु, स्याबास मेरो विश्वासयोग्य दास। अनि परमेश्वरले हामीलाई भन्नुहुन्छ। अनि यो मुकुटको लागि पनि हाम्रो निम्ति अवसर छ। त्यसपछि अर्को मुकुट भनेको चाहिँ जीवनको मुकुट। याकुब 1:12 पदले भन्छ, म पढिदिनेछु। याकुब 1:12 पदमा यो जीवनको मुकुट हो। अनि यो मुकुट अत्यन्तै सुन्दर छ। जब हामी यो मुकुटको विषयमा हामी थाहा गर्छौँ भने याकुबले यहाँ चाहिँ के भन्छ भन्दाखेरि 1:12 पदमा, धन्य हो त्यो मानिस, धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनकि उसको जाँच भइसकेपछि उसले जीवनको मुकुट पाउनेछ। उसले के पाउनेछ? जीवनको मुकुट पाउनेछ, जुन मुकुटको प्रतिज्ञा प्रभुले आफूलाई प्रेम गर्नेसित गर्नुभएको छ। यो जीवनको मुकुट भनेको यस्तो विश्वासीलाई दिनेछ जो चाहिँ विश्वास गरेपछि यस पृथ्वीमा, यस संसारमा ख्रिस्टको खातिर चाहिँ उसले दुःख भोगेको छ, सतावट भोगेको छ, पीडा भोगेको छ, होइन, घृणा भोग्नु परेको छ, कुटाइ खानु परेको छ, विशेष गरी सतावट भोगेको छ उसले। त्यो विश्वासीहरूको लागि चाहिँ परमेश्वरले यहाँ छेउ जीवनको मुकुट राखिदिनु भएको छ। सायद उसले सतावट भोग्दा भोग्दै ऊ सायद शहीद हुनु परेको थियो येशू ख्रिस्टको निम्ति, होइन। हामी देख्छौँ नि बाइबलमा धेरै मानिसहरू येशू ख्रिस्टको निम्ति चाहिँ शहीद भएको। पहिलो शताब्दीमा विशेष गरी हामी प्रेरितहरूको समयलाई हेर्छौँ भने 12 चेलाहरू चाहिँ येशू ख्रिस्टको निम्ति शहीद भए। प्रियहरू, कोही पनि मृत्यु आएर चाहिँ उनीहरू मरेका छैनन्। हरेकलाई चाहिँ त्यहाँ छेउ येशू ख्रिस्टलाई पछ्याएको कारण, येशू ख्रिस्टको प्रचार गरेको कारणले गर्दाखेरि चाहिँ 12 चेलाहरूलाई चाहिँ त्यहाँ छेउ मारिएको हामी देख्न सक्छौँ। त्यस पछाडि मण्डली युगमा यदि आजसम्म हेर्छौँ भने धेरै त्यस्ता प्रभुका दासहरू, होइन, येशू ख्रिस्टको खातिर चाहिँ उनीहरू आफूले आफूलाई जीवन अर्पण गरेको, होइन, शहीद भएको, मृत्युलाई भोगेको त्यस्तो इतिहास अझै पनि मण्डली इतिहासमा हामी पाउन सक्छौँ। थाहा छैन, जबसम्म ऱ्याप्चर हुँदैन तबसम्म सायद धेरै मानिसहरूले येशू ख्रिस्टको निम्ति चाहिँ आफ्नो जीवनलाई अर्पण गर्नेछन्। अनि यी व्यक्तिहरूको निम्ति चाहिँ परमेश्वरले एउटा छुट्टै मुकुट राखिदिनु भएको छ, जसलाई चाहिँ बाइबलले भन्छ जीवनको मुकुट। अनन्त जीवन हामी सबैसँग छ। येशू ख्रिस्टलाई विश्वास गरिसकेपछि हामी सबैजना स्वर्गमा त हुन्छौँ, तर जसले चाहिँ यो संसारमा हुँदाखेरि आफ्नो जीवन गुमाए ती व्यक्तिहरूको निम्ति चाहिँ परमेश्वरले जीवनको मुकुट चाहिँ त्यो व्यक्तिलाई दिनुहुन्छ, किनकि उनीहरूले चाहिँ आफ्नो जीवन चाहिँ येशू ख्रिस्टको निम्ति चाहिँ अर्पण गरिदिए, होइन, अनि सतावट भोगे। अनि यी व्यक्तिहरूको निम्ति चाहिँ जीवनको मुकुट परमेश्वरले राखिदिनु भएको छ। अनि तपाईँ र मेरो निम्ति पनि यो मौका हो, तपाईँ र मेरो निम्ति पनि यो अवसर हो। सायद भोलिको दिनमा, आज त सायद नहोला, भोलिको दिनमा यदि सुसमाचार प्रचार गर्दा गर्दै, होइन, कसैले हामीलाई सतावट गर्छ, घृणा गर्छ, कसैले हामीलाई कुट्न आउँछ, पिट्न आउँछ, मार्नै आउँछ भने पनि यदि हामी विश्वास योग्यताको साथमा, होइन, पवित्र आत्माको नियन्त्रणमा रहेर यदि म अगाडि नै बढिरहन्छु भने चाहिँ परमेश्वरले त्यहाँ चाहिँ मेरो निम्ति जीवनको मुकुट राखिदिनु भएको छ। पास्टर राजनले, होइन, उहाँले एकचोटि भन्नुभएको थियो, उहाँको मुखमै थुकिदिनु भयो एकजनाले, सुसमाचार प्रचार गर्दा गर्दै मुखमै थुकिदिनु भयो। अनि पास्टर गणेशले होइन कतिचोटि झापड खाइसक्नु भएको छ। अनि म आफैले पनि धेरैचोटि कति गाली खाएको छु, होइन। अनि तर मलाई थाहा छ होइन, हामीलाई थाहा छ, हामी सबैलाई थाहा छ कि परमेश्वरले यतिकै हामीलाई छाड्नुहुन्न। त्यसको निम्ति परमेश्वरले हाम्रो निम्ति त्यो मुकुटहरू राखिदिनु भएको छ। एक दिन जब हामी परमेश्वरको आम्ने सामने हुन्छौँ अनि परमेश्वरले भन्नुहुन्छ, वाह, मेरो निम्ति तिमीले त्यो दुःखलाई भोगेका छौ, त्यो सतावट तिमीले भोगेका छौ होइन, लौ तिम्रो निम्ति चाहिँ यो जीवनको मुकुट। अनि बाबु त्यति कति हामी आनन्दित हुन्छौँ होला, कति खुसी हुन्छौँ होला होइन। परमेश्वरले हामीलाई जीवनको मुकुट दिनुहुन्छ अनि भन्नुहुन्छ, स्याबास मेरो विश्वासयोग्य दास। त्यस पछाडि धार्मिकताको मुकुट हामी 2 तिमोथी 4:8 पदलाई हामी पढ्नेछौँ। 2 तिमोथी 4:8 एउटा यस्तो मुकुटको विषयमा परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। अनि यो मुकुटको विषयमा पनि हामीलाई थाहा हुन आवश्यक छ। 2 तिमोथी 4:8 पदमा यसरी लेखिएको छ, अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ, जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यो दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ। अनि यो धार्मिकताको मुकुट भनेको चाहिँ यस्तो मुकुट हो र यस्तो विश्वासीलाई दिइन्छ जुन विश्वासीहरूले चाहिँ येशूको आगमनको पर्खाइमा आफ्नो जीवनलाई जिउँदछ। बुझ्नुभयो नि होइन? येशू ख्रीष्टको आगमनको पर्खाइमा चाहिँ जुन विश्वासीले आफ्नो जीवन तयारीको साथमा जिउँछ अनि त्यो व्यक्तिको निम्ति चाहिँ यो धार्मिकताको मुकुट राखिदिएको छ। अनि यो तयारीको साथमा जिउनु, आगमनको पर्खाइमा जिउनु भन्ने कस्तो जीवन भन्दाखेरि उसले यसरी आफ्नो जीवन जिउँछ कि मलाई लिनको निम्ति येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, आजै आउँदै हुनुहुन्छ होइन। येशू ख्रीष्ट चाहिँ मलाई लिनको निम्ति आजै आउँदै हुनुहुन्छ भनेपछि म मेरो जीवन कसरी जिउँछु होला? कहिले पनि म मेरो जीवनलाई चाहिँ अशुद्ध हुन दिन्न होइन। संसारले, त्यस पछाडि शरीरको कुराहरूले, त्यस पछाडि शैतानको कुराहरूले, विभिन्न अभिलाषाहरूले म कहिले पनि आफूले आफ्नो जीवनलाई चाहिँ म अशुद्ध बनाउन दिन्न। म आफ्नो जीवनलाई चोखो राख्छु, एक हिसाबले परमेश्वरको निम्ति म चोखो राख्छु, किनकि मेरो प्रभु, मेरो दुलहा चाहिँ मलाई आजै नै लिनको निम्ति आउँदै हुनुहुन्छ। म यस्तो तयारीमा जिउँछु, मेरो प्रभु आजै लिन आउँदै हुनुहुन्छ मलाई चाहिँ, उहाँको आगमन आजै हुँदैछ अनि म तयारी छु अहिले आयो भने पनि जानको निम्ति होइन। अनि पास्टर सिबिलले एकचोटि भन्नुभएको थियो, म चाहिँ पुलपिटमा प्रचार गर्दा गर्दै मर्न चाहन्छु होइन। उहाँले भन्नुभयो, म चाहिँ पुलपिटमा प्रचार गर्दा गर्दै म मर्न चाहन्छु। यस्तो तयारीको अवस्थामा होइन उहाँ प्रभुसँग भेट गर्न चाहनुहुन्छ, ताकि प्रचार गर्दा गर्दै कुनै पनि कुराले मलाई अशुद्ध नबनाओस्, म चोखो अवस्थामा चाहिँ म मेरो दुलहालाई भेट्न चाहन्छु, म प्रभुलाई भेट्न चाहन्छु होइन। अनि यस्तो विश्वासीहरूलाई चाहिँ परमेश्वरले यो धार्मिकताको मुकुटको निम्ति प्रतिज्ञा गर्नुभएको छ। तपाईँलाई थाहा छ 10 कन्याको दृष्टान्त मत्ती 25 अध्यायमा 5 कन्याले चाहिँ आफ्नो तेलहरू तयारी राखेको छ होइन, आफ्नो दियोलाई बत्तीलाई भन्ने हिसाबले तयारी राखेको छ। अर्को 5 कन्या छ जसले चाहिँ आफ्नो तेलहरू तयारी राखेको छैन। अनि साँच्चै नै उनीहरूलाई थाहा त छ हाम्रो प्रभु आउँदै हुनुहुन्छ, दुलहा आउँदै हुनुहुन्छ। अनि ती 5 कन्याले चाहिँ एकदमै तयारीको जीवन जिएको छ, अनि अर्को 5 कन्याले चाहिँ एउटा तयारीको जीवन जिउँदैन उनीहरूले। एक हिसाबले उसले जेसुकै होस् होइन, थाहा छैन कहिले आउँछ, लथालिङ्ग तरिकाले उनीहरूले जिएको हामी थाहा पाउन सक्छौँ होइन। तर साँच्चै नै प्रभु त त्यही दिन आउनुहुन्छ होइन। अनि 5 कन्यासँग त तेल छ, अनि प्रभु आउँदाखेरि उनीहरूले आफ्नो बत्तीलाई मर्न दिनु भएन, अनि आफ्नो बत्तीलाई चाहिँ उनीहरूले बालिरहन्छ होइन। तर 5 कन्या चाहिँ प्रभु आउनुहुन्छ, उनीहरूको बत्ती मरिसकेको हुन्छ होइन, अनि तेल खोज्न जान्छ त्यतिखेर, तर उनीहरूले दिँदैन। हामीसँग भएको तेल हाम्रो निम्ति आवश्यकता छ होइन, उनीहरूले दिँदैन। मतलब यो दृष्टान्तबाट हामी के थाहा पाउन सक्छौँ भन्दाखेरि एउटा विश्वासी जहिले पनि तयारीको जीवन जिउन आवश्यकता छ कि मेरो प्रभु आजै आउँदै हुनुहुन्छ, आजै आउँदै हुनुहुन्छ मेरो प्रभु, म तयारीको जीवन जिउन चाहन्छु। मेरो जीवनमा परीक्षाहरू आउँछ, मेरो जीवनमा मलाई उस्काउने कुराहरू आउँछ, मेरो जीवनमा मलाई अशुद्ध बनाउने कुराहरू आउँछ, तर यो समयमा म कहिले पनि आफूलाई अशुद्ध हुन दिन्न। मेरो प्रभु आजै आउँदै हुनुहुन्छ, म तयारीको साथमा जिउँछु, कुनै पनि कुराले मलाई अशुद्धमा बनाउन दिन्न, म तयारी भएर म जिउन चाहन्छु, किनकि मेरो प्रभु आउँदै हुनुहुन्छ। यसकारण सुन्दर कुरा हो, जब हामी यो धार्मिकताको मुकुट यदि पाउन चाहन्छौँ भने हामी आफैले आफूलाई तयारीको जीवन हामी जिउँ होइन, तयारीको जीवन हामी जिउन आवश्यकता छ। अनि यो यस्तो व्यक्तिलाई दिइन्छ जो चाहिँ तयारीको जीवन जिउँछ होइन, उसले कहिले पनि कुनै पनि कुराहरूसँग सम्झौता गर्नै चाहँदैन होइन, कुनै पनि कुराहरूसँग सम्झौता गर्न चाहँदैन। उसले आफूले आफूलाई नियन्त्रण गर्छ, आफूले आफूलाई वशमा राख्छ, किनकि मसँग परमेश्वरको वचन छ, मसँग मण्डलीको जीवन छ, मसँग पवित्र आत्मा छ, अनि ऊ तयारी भइरहन्छ यो कुराहरूको निम्ति होइन। यसकारण हाम्रो निम्ति परमेश्वरले यो धार्मिकताको मुकुट राखिदिनु भएको छ। किन भन्दाखेरि धार्मिकताको मुकुट यसकारण दिइन्छ किनकि येशू आजै आउनुहुन्छ भनेर पृथ्वीमा चाहिँ उसले धार्मिकताको जीवन चाहिँ विश्वासयोग्यताको साथमा उसले जिएको छ नि त होइन। यसकारण जब हामी परमेश्वरको अगाडि हामी हुन्छौँ अनि येशू ख्रीष्टले मलाई भन्नुहुन्छ, स्याबास मेरो विश्वासयोग्य दास, यो तिम्रो निम्ति तयारी भएको मुकुट हो, ल्याऊ धार्मिकताको मुकुट। अनि मलाई विश्वासयोग्य दास, स्याबास मेरो दास भनेर यो मुकुट चाहिँ परमेश्वरले मलाई दिनुहुन्छ। अनि अन्तिममा छ एउटा महिमाको मुकुट, होइन? अनि यो मुकुट अत्यन्तै सुन्दर छ। अनि यो मुकुट वास्तवमा सबैले पाएको परमेश्वर चाहनुहुन्छ, होइन? पहिलो पत्रुस 5 अध्यायमा 1 पददेखि तलतिर हामी हेर्छौँ भने यो सबैको निम्ति हो, होइन? मतलब हामी यो खण्डलाई पढ्नु हामीलाई थाहा हुन्छ, होइन? हामी 5 अध्यायको 1 पददेखि तलतिर पढ्छौँ भने 4 पदसम्म, म जो एउटा सङ्गी प्राचीन र ख्रिस्टका दुःखहरूको साक्षी साथै प्रकट हुने महिमाको भागीदार हुँ, तिमीहरूको बिचमा भएका प्राचीनहरूलाई अर्थी दिन्छु, तिमीहरूको बिचमा भएको परमेश्वरको बगाललाई देखरेख गर्दै गोठालो गर, करले होइन तर इच्छापूर्वक, निज कमाइको निम्ति होइन तर तयारी मनले। परमेश्वरको सम्पत्तिमाथि हक नचलाऊ तर बगालका निम्ति नमुनाहरू बन। अनि जब मुख्य गोठालो देखा पर्नुहुन्छ तब तिमीले नओइलिने महिमाको मुकुट पाउनेछौ। आमेन। विशेष गरी यो नेतृत्व गर्ने व्यक्तिहरूको निम्ति, होइन, अगुवाहरूको निम्ति, लिडरहरूको निम्ति र सिकाउने व्यक्तिहरूको निम्ति चाहिँ यो मुकुट परमेश्वरले तयार पार्नु भएको छ। हामी विश्वासयोग्यताको साथमा इमान्दारी भएर हामी यदि हाम्रो जुन एउटा जिम्मेवारी छ नेतृत्व गर्ने, त्यो जिम्मेवारी म निरन्तर म विश्वासयोग्यताको साथमा रहिरहन्छु। यदि मेरो सिकाउने जिम्मेवारी हो भने म निरन्तर विश्वासयोग्यताको साथमा म सिकाइरहन्छु। यदि मेरो बाल सङ्गतिमा चाहिँ परमेश्वरले मलाई त्यो मौका दिनुभएको छ भने बाल सङ्गतिमा म निरन्तर सिकाइरहन्छु मेरो बच्चाहरूलाई, होइन? यदि म मण्डलीमा पास्टरको रूपमा, लिडरको रूपमा, अगुवाको रूपमा आराधना लिड गर्नको निम्ति, जवानहरूलाई लिड गर्नको निम्ति, बाल सङ्गतिको बच्चाहरूलाई लिड गर्नको निम्ति परमेश्वरले मलाई जिम्मेवारी दिनुभएको छ भने अब त्यो जिम्मेवारीमा म विश्वासयोग्यताको साथमा म लागिरहन्छु, म सिकाइरहन्छु, निर्माण गरिरहन्छु, नेतृत्व गरिरहन्छु। यस्ता व्यक्तिहरूलाई चाहिँ परमेश्वरले एउटा मुकुटको प्रतिज्ञा गर्नुभएको छ, जसलाई हामी महिमाको मुकुट भन्छौँ। अनि जुन दिन हामी परमेश्वरको अगाडि हुन्छौँ, अब परमेश्वरले मलाई यो मुकुट दिनुहुन्छ, होइन? तिमीले पृथ्वीमा हुँदाखेरि जुन जिम्मेवारी मैले तिमीलाई दिएँ, तिमीलाई निरन्तर विश्वासयोग्यताको साथमा तिमीले गर्यौ, लौ यसको निम्ति चाहिँ मैले तिमीलाई यो महिमाको मुकुट मैले तयार पारिदिएको छु। अनि त्यो मुकुट चाहिँ परमेश्वरले मलाई दिनुहुन्छ। अनि यो सबैको निम्ति हो। अनि यो सबै पाउनको निम्ति हामी सबैजना त्यो अवसर हामीसँग छ, त्यो मौका छ, होइन? अनि सबैले पाएको चाहिँ परमेश्वर चाहन्छ। यो पाँचवटा मुकुट हेर्नुहोस् त, यो पाँचवटा मुकुटको विषयमा हामीलाई थाहा हुन आवश्यकता छ, होइन? अनि हामीले थाहा गऱ्यौँ आज यो मुकुटहरू पाउनको लागि हाम्रो निम्ति मौका छ, हाम्रो निम्ति समय छ, हाम्रो निम्ति अवसर छ। जुन दिनसम्म यो पृथ्वीमा रहन्छु त्यो दिनसम्मको निम्ति चाहिँ मैले यो मुकुटहरू पाउनको लागि मेरो निम्ति मौका छ, मेरो मण्डलीभित्र मौका छ, मेरो परिवारमा मेरो मौका छ, म मेरो व्यक्तिगत जीवनको जियाइमा मेरो मौका छ, विश्वासी जीवनको दौडमा मेरो निम्ति मौका छ। अनि यो मौकालाई हामी कहिले पनि नगुमाउँ। अनि अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि हो, हामी विश्वास गरेका मानिसहरू हामी नरक कहिले पनि जाँदैनौँ, होइन? अर्को दण्डको विषयमा बाइबलमा बताइएको छैन। अनि परमेश्वरको नजरमा दुईवटा मात्रै मानिसहरू छन्, एउटा विश्वासी कि त अविश्वासी, होइन? हो, अविश्वासीहरू उनीहरूले विश्वास नगरेको कारणले गर्दाखेरि उनीहरू नरकमा हुनेछन्, यो दण्ड हो। तर विश्वासीको निम्ति कहीँ पनि दण्ड हामी पाउँदैनौँ। यदि मैले इनामहरू पाउनको निम्ति, मुकुटहरू पाउनको निम्ति मैले विश्वासी जीवनको जियाइमा मैले कहिले पनि जिइनँ भने पनि हो, म मुकुटहरू त सायद म नपाउन पनि म सक्छु, होइन? आनन्दको मुकुट नपाउला, महिमाको मुकुट नपाउला, होइन? नओइलाने मुकुट नपाउला, होइन? यी पाँचवटा मुकुटहरू सायद मैले नपाउला, तरै पनि म नरक चाहिँ म जाँदिनँ, म स्वर्गमै हुन्छु, किनकि मेरो पापको लेखा येशू ख्रीष्टले लिइसक्नु भएको छ, मैले अनन्त जीवन पाइसकेको छु, होइन? म जसरी यो पृथ्वीमा जिए तापनि मैले कहिले पनि स्वर्गलाई चाहिँ म गुमाउन सक्दिनँ, किनकि येशू ख्रीष्टले मलाई त्यो जीवन दिइसक्नु भएको छ, होइन? तर यसको मतलब यो होइन कि मैले जीवन पाइहालेँ, होइन, मैले मुक्ति पाइहालेँ, म स्वर्गमा जान्छु, मलाई मुकुटहरू किन चाहियो र, होइन? कतिपय समयमा यो सोचहरू हाम्रो जीवनमा पनि आउन सक्छ, म स्वर्ग त गइहाल्छु नि, म जसरी जिउँदा पनि भन्दै संसारमा। तर होइन प्रियहरू, परमेश्वरले हामीलाई उहाँ न्याय पनि हुनुहुन्छ नि त, होइन? अनि यो पृथ्वीमा जिउँदै गर्दाखेरि उहाँले हाम्रो न्याय पनि गर्नुहुन्छ। अनि हामी चाहिँ हाम्रो विश्वासी जीवन चाहिँ लथालिङ्ग भएर जिएको चाहिँ परमेश्वर चाहनुहुन्न। त्यहाँ चाहिँ परमेश्वरले हामीलाई यदि हामी सही तरिकाले हामी जिउँदैनौँ, अनुशासित भएर हामी जिउँदैनौँ, विश्वासयोग्यताको साथ हामी जिउँदैनौँ भने चाहिँ परमेश्वरले हाम्रो निम्ति अनुशासनको चरणहरू पनि राखिदिनु भएको छ, होइन? यहाँ पाँचवटा चरण हामी देख्छौँ। एउटा शिक्षाको चरण छ, एउटा चेतावनीको चरण छ, एउटा ताडनाको चरण छ, होइन। त्यस पछाडि अन्तिमसम्म पनि यदि ऊ सुध्रिँदैन, निरन्तर ऊ आफ्नो पापमा जिरहन्छ भने चाहिँ परमेश्वरले एउटा अल्प आयुमा नै परमेश्वरले आफ्नो घरमा उठाइ लानुहुन्छ, होइन। पहिलो चरण भनेको चाहिँ शिक्षाको चरण। यदि म एउटा पापमा जिरहेको छु, उदाहरणको निम्ति होइन, म एउटा पापमा जिरहेको छु भने मेरो निम्ति परमेश्वरले उहाँको वचनद्वारा मलाई सिकाउनुहुन्छ। जब म बाइबल पढ्छु अनि मलाई थाहा हुन्छ, हो मैले यो गल्ती गरिरहेको छु, म यहाँबाट सुध्राउन पर्छ। त्यस पछाडि वचनको सेवकाईबाट चाहिँ परमेश्वर हामीसँग बोल्नुहुन्छ, पुलपिटबाट बोल्नुहुन्छ, घरेलु सङ्गतिमा बोल्नुहुन्छ, प्रार्थना सङ्गतिमा बोल्नुहुन्छ, होइन। अनि विभिन्न जब म अध्ययन गर्छु, बाइबल पढ्छु, त्यस समय पनि परमेश्वर मसँग बोल्नुहुन्छ। शिक्षाको चरण भन्छ यसलाई चाहिँ, होइन। वचनद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ। यदि म एउटा पापमा जिउँदैछु भने तिमी फर्क, तिम्रो निम्ति सही छैन, तिमी विश्वासी हौ, हेर तिमीले जीवन पाएको छौ, तिमी पवित्र मानिस हौ, तिमीलाई चाहिँ पाप गर्नको निम्ति चाहिँ सही छैन, तिमी फर्क भनेर वचनद्वारा परमेश्वर बोल्नुहुन्छ निरन्तर। तरै पनि म अटेरी हुन्छु, होइन, ढिट हुन्छु भने अब दोस्रो चरणमा परमेश्वरले चेतावनी दिनुहुन्छ हामीलाई, होइन, मण्डलीको लिडरहरूबाट, मण्डलीको अगुवाहरूबाट, त्यसपछि मण्डलीका आत्मिक मानिसहरूबाट। अस्ति हामीले पढ्यौँ नि, होइन, परमेश्वर हामीसँग बोल्नुहुन्छ, होइन, बालसङ्गति नानीसँग पनि बोल्नुहुन्छ, जवानहरूसँग पनि बोल्नुहुन्छ, एकअर्कासँग परमेश्वर बोल्नुहुन्छ। यदि मैले पहिलो चरणमा मैले गर्दै गरेको पापको विषयमा जुन मेरो चरण थियो त्यसलाई मैले अस्वीकार गरेँ, म हठी भएर जिरहेँ भने दोस्रो चरणमा चेतावनी छ, होइन, उहाँ चाहिँ मानिसहरूसँग बोल्नुहुन्छ अनि लिडरहरूसँग बोल्नुहुन्छ। तरै पनि यो चेतावनीको चरणलाई पनि मैले कम असल ठाने, निरन्तर म त्यही पापमा जिरहन्छु भने चाहिँ अब ताडनाको समयमा अथवा ताडनाको चरणमा चाहिँ परमेश्वरले आफ्नो कदमहरू बढाउनुहुन्छ। अनि यो ताडना भनेको चाहिँ वास्तवमा हामीलाई मार्नको लागि होइन, होइन, नष्ट गर्नको लागि होइन। परमेश्वरले यो ताडना किन दिनुहुन्छ भन्दाखेरि अनुशासित भएर जिउन सकोस् भनेर, होइन। जसरी एउटा बुवाले आफ्नो छोरालाई, आफ्नो छोरीलाई यदि गल्ती गर्छ भने चाहिँ उसलाई चाहिँ हामी कहिलेकाहीँ छडिहाल्छौँ, मार्नको लागि होइन नि त, होइन। प्रेमपूर्वक हामी आफ्नो छोराछोरीलाई सही अनुशासित गर्नको निम्ति हामी कहिलेकाहीँ छडिहाल्छौँ। अनि यसलाई चाहिँ हामी ताडना भन्छौँ बाइबलमा, किनकि हाम्रो पिता प्रेमिलो हुनुहुन्छ अनि उहाँले हामीलाई प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ उहाँले हामीलाई चाहिँ ताडना दिन चाहनुहुन्छ, होइन। यदि हामी दोस्रो चरणमा पनि हामी अटेरी भइरहन्छ भने चाहिँ परमेश्वरले अब हामीलाई बिस्तारै ताडना दिन चाहनुहुन्छ। उहाँले कोर्रा हान्नुहुन्छ एक हिसाबले, होइन। हेर, तिमीले गल्ती नगर, मैले तिमीलाई शिक्षा दिएँ, त्यसपछि मैले चेतावनी दिएँ, तिमी टेर्दैनौ। अब परमेश्वरले त्यहाँ छेउ चाहिँ कोर्रा हान्नुहुन्छ, होइन, छडी हान्नुहुन्छ। अब यो छडी हान्दा पनि ऊ अटेरी गर्छ, ऊ टेर्दैन, पापमै लागिरहन्छ भने चाहिँ अब परमेश्वरले चाहिँ त्यहाँ छेउ कोर्रा हान्नुहुन्छ। ताडनाको रूपमा परमेश्वरले दिनुभयो बिस्तारै, अब चाहिँ परमेश्वरले कोर्रा हान्नुहुन्छ, होइन। कोर्रा हान्थ्यो अलिक दुख्छ नि हामीलाई, होइन। एउटा सिर्किनाले हान्नु र कोर्राले हान्नु त फरक हो नि त, होइन। एउटा सानो सिर्किनाले हान्नु र अलिक ठुलो लट्ठीले हान्दाखेरि चाहिँ फरक हो नि त, होइन। ताडना उसले अस्वीकार गर्यो, त्यसपछि परमेश्वर कोर्राको चरणमा जानुभयो, कोर्रा हान्नुहुन्छ। अनि यो कोर्रा भने चाहिँ कस्तो हो भन्दाखेरि अनि आर्थिक स्थिति अत्यन्तै खराब हुँदै जानु, होइन, एक हिसाबले। अनि कहिलेकाहीँ फेरि सबैको जीवनमा यो हुन्छ, हामी दुःख भोग होइन सुख भोगी गर्ने मानिसहरू हौँ। अनि हामी कोही पनि यहाँ सम्पन्न छैनौँ, सबैसँग हामी अथाह ब्याङ्क ब्यालेन्सहरू हामीसँग छैन, धन सम्पत्ति छैन, हामी सबै कुराहरूको महसुस हामी गर्छौँ। तर जब एउटा व्यक्ति पापमै जिरहन्छ भने चाहिँ यो कोर्रा एउटा परमेश्वरको चरण पनि हो। उसको जीवनमा कहिले पनि आशिषको महसुस नगर्नु, होइन, आर्थिक स्थिति एकदमै खराब हुनु, एकदमै गाह्रो बन्दै जानु, होइन, कति गर्दा पनि नहुनु, होइन, एक ठाउँमा टाल्दा अर्को ठाउँमा चाहिँ फेरि प्वाल पर्नु, होइन। यो विभिन्न किन हामी समस्यामा बढी झेलिरहन्छौँ भन्दाखेरि एउटा कारण चाहिँ एउटा परमेश्वरबाटको एउटा चरण पनि हो। जब हामी पापबाट फर्किँदैनौँ भने चाहिँ एकदमै हाम्रो आर्थिक स्थिति अत्यन्तै खराब बन्दै जान्छ, अत्यन्तै खराब बन्दै जान्छ। अनि दशांश हाल्दा पनि हुँदैन, होइन, भेटी हाल्दा पनि हुँदैन। खोइ त परमेश्वरले गर्नुभएको आशिषको त्यो एउटा भन्छ नि, होइन, प्रतिज्ञा पुरा छैन मेरो जीवन। किन भन्दाखेरि वास्तवमा एउटा त्यो पापको चरण हो, होइन। यो चरण कोर्रा हान्दाखेरि पनि मैले बुझिरहेको छैन। त्यसपछि अझ म बिरामी हुन्छु कहिलेकाहीँ, होइन, बिरामी बन्दै जान्छु। अनि जति औषधि गर्दा नि हुँदैन, हस्पिटल राख्दा नि हुँदैन, एडमिट गर्दा पनि हुँदैन, होइन, अनेक गर्दा पनि हुँदैन। अनि किन भन्दाखेरि यो चाहिँ वास्तवमा परमेश्वरले हामीलाई अनुशासित बनाउन चाहनुहुन्छ, होइन। शिक्षाबाट, चेतावनीबाट, ताडनाबाट, अब चाहिँ आर्थिक स्थितिहरूबाट, यो बिरामीहरूबाट परमेश्वरले चाहिँ हामीलाई फर्काउन चाहनुहुन्छ। फेरि आऊ, तिमी सही मार्गमा आऊ, सही ट्र्याकमा तिमी आऊ। अनि तरै पनि हामी यी चारैवटा चरणहरूलाई पनि हामीले चाहिँ वास्ता गरेनौँ, हामी अटेरी नै भइरह्यौँ, हामी ढिट भयौँ, म पाप पनि लागिरहेँ, निरन्तर मैले त्यही पापमा दोहोऱ्याइरहेँ, निरन्तर म पापमा लागिरहन्छु भने चाहिँ अब अन्तिम परमेश्वरको सबभन्दा सुन्दर र राम्रो चरण भनेको चाहिँ परमेश्वरले हामीलाई उठाइलानुहुन्छ। परमेश्वरले हामीलाई शारीरिक मृत्यु पनि कहिलेकाहीँ दिनुहुन्छ। मृत्यु चाहिँ हाम्रो निम्ति वास्तवमा गलत होइन नि त, होइन? खराब हो त मृत्यु? होइन नि, होइन? हाम्रो मृत्यु भनेको त सुन्दर हो, किनकि हामी त अब अनन्तको लागि परमेश्वरको घरमा हामी जाँदैछौँ। ढिलो चाँडो हामी सबैजना जान्छौँ। अनि यसकारण होइन, यो अन्तिम चरण भनेको चाहिँ परमेश्वरले आफ्नो घरमा बोलाउनुहुन्छ। हेर, तिमी संसारमा हुँदाखेरि त तिमीले धेरै इनामहरू गुमाइसक्यौ, तिमीले मेरो गवाई पनि बिगारिसक्यौ, आऊ तिमी त राजाहरूको राजाको छोरा भएर तिमीले यसरी जिउनु हुँदैन संसारमा, आऊ तिमी बरु माथि आफ्नो घरमा चाहिँ मेरो महिमा गरिरहु, होइन? अनि उहाँले चाहिँ हामीलाई अल्प आयुमा चाहिँ कहिलेकाहीँ हाम्रो मृत्युहरू पनि हुन सक्दछ, होइन? मैले देखेको छु त्यस्तै मानिसहरू कहिलेकाहीँ, होइन, उनीहरू एकदमै कम आयुमा नै उनीहरूको मृत्यु भएको। त्यसकारण हामीले परमेश्वरको यो चरणहरूलाई अनुशासित गर्ने यो चरणहरूलाई हामीले थाहा गर्न आवश्यकता छ। यदि म साँच्चै नै मैले इनाम पाए पनि ठिकै छ, नपाए पनि ठिकै छ, म संसारमा यस्तै हो, म यसरी जिउँछु भन्छौँ भने चाहिँ हो, इनाम त हामीले नपाउन पनि हामी सक्छौँ, स्वर्ग त हामी जान्छौँ, तर यो चरणहरूबाट चाहिँ परमेश्वरले कहिले पनि हामीलाई छाड्नुहुन्न, किनकि उहाँ पवित्र पनि हुनुहुन्छ, उहाँ न्यायी पनि हुनुहुन्छ। अनि यो अन्तिम चरण भनेको चाहिँ उहाँको प्रेमिलो एउटा चरित्रको चाहिँ एउटा उदाहरण हो, किनकि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ नि त, होइन? म नाश भइरहनको निम्ति परमेश्वरले मलाई पृथ्वीमा दिनुहुन्न, अनि उहाँले हामीलाई सजिलैसँग माथि बोलाउनुहुन्छ। अनि एक दिन हामी सबैजना भेट त हामी हुन्छौँ, होइन? यसकारण मैले तपाईँहरूलाई भन्न खोजेको आज जुन पाँचवटा इनामहरूको विषयमा, मुकुटहरूको विषयमा हामी हेऱ्यौँ, अनि यो विश्वासीलाई थाहा हुनुपर्छ। अनि यो मुकुटहरू पाउने चाहना गरेर चाहिँ हामी पृथ्वीमा जिउन आवश्यकता छ। म एउटा विश्वासी जीवनको दौडमा छु, म आफूलाई नियन्त्रण गरेर जिउँछु, परमेश्वरको महिमा हुने तरिकाले जिउँछु, होइन? अनि यो चाहिँ मेरो निम्ति एउटा सुन्दर मौका हो, एउटा अवसर हो। म चाहे जवान हो, चाहे म वृद्ध हो, चाहे म पास्टर हो, लिडर हो, आमा बुवा, बालसङ्घ जोसुकै होस्, हामी सबैजना यो मुकुटहरू पाउने यो चाहनाले, एउटा अभिलाषाले भनेको हिसाबले, एउटा यो असल अभिलाषाले चाहिँ हामी यो विश्वासी जीवनको यो दौड यो पृथ्वीमा हामी जिउँ। अनि यसले चाहिँ हाम्रो मुकुटहरू चाहिँ निर्धारण गर्दछ। अनि जब हामी परमेश्वरको आम्ने सामने हुन्छौँ, अनि परमेश्वरले हामीलाई लानुहुन्छ उहाँको एउटा व्यक्तिगत सिंहासनमा उहाँले लानुहुन्छ, उहाँले व्यक्तिगत रूपमा दिनुहुन्छ, होइन? उहाँले सबैको सामु उहाँले दिनुहुन्न मेरो मुकुटहरू, कामको मूल्याङ्कन यसरी गर्नुहुन्न सबैको अगाडि। हामी सबैजना बिमा सिंहासनमा हुन्छौँ, तर परमेश्वरले यदि मेरो पालो आयो भने मलाई चाहिँ व्यक्तिगत रूपमा मलाई लानुहुन्छ अन्तै मलाई ठाउँमा, होइन? अनि म अनि मेरो परमेश्वर, अनि उहाँले मेरो कामहरूको विषयमा उहाँले प्रश्न गर्नुहुन्छ, के गर्यो मेरो लागि? अनि उहाँले चाहिँ मलाई सबै कामहरूको मूल्याङ्कन भइसकेपछि चाहिँ अब सबैको अगाडि उहाँले मलाई ल्याउनुहुन्छ, होइन? सबैको अगाडि उहाँले मलाई ल्याउनुहुन्छ, होइन? अनि उहाँले भन्नुहुन्छ, स्याबास मेरो विश्वासयोग्य दास। आज उसले चाहिँ पृथ्वीमा विश्वासयोग्यताको साथमा जिएको कारणले गर्दाखेरि चाहिँ अब उसको निम्ति चाहिँ यहाँ चाहिँ आनन्दको मुकुट छ, महिमाको मुकुट छ, नअइलाइने मुकुट छ भनेर चाहिँ सबैको अगाडि चाहिँ उहाँले एनाउन्स गरिदिन्छ, घोषणा गरिदिनुहुन्छ। अनि वाउ, अरू सुन्ने व्यक्तिहरूले, देख्ने व्यक्तिहरूले पनि चाह गर्दछ होला, होइन? सायद मैले पनि पृथ्वीमा होइन, विश्वासयोग्यताको साथमा यदि मैले यो काम गरेको भए चाहिँ आज मैले यो जीवनको मुकुट पाउने थिएँ, आज आनन्दको मुकुट मैले पाउने थिएँ, होइन? सायद मनमा नै कतिपय समयमा हामी सोच्छौँ होला त्यो विषयमा। यसकारण हामी यो मुकुटको चाहना हामी गरौँ अनि परमेश्वरको महिमा हामी गरिरहौँ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्। आउनुहोस् हामी सबैजना।